प्रश्न नम्बर 1, विश्वको सर्वाधिक उचाइको रेलमार्ग कहाँ निर्माण गरिएको छ? यसको सही उत्तर रहेको छ चीन। प्रश्न नम्बर 2, विश्वको सबैभन्दा पुरानो अन्न कसलाई मानिन्छ? यसको सही उत्तर रहेको छ भटमास। प्रश्न नम्बर 3, विश्वमा सबैभन्दा बढी बाँच्ने प्राणी कुन हो? यसको सही उत्तर रहेको छ कछुवा। प्रश्न नम्बर 4, हलिउड फिल्ममा अभिनय गर्ने पहिलो नेपाली अभिनेत्री को हुन्? यसको सही उत्तर रहेको छ श्वेता लामिछाने। प्रश्न नम्बर 5, नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ बीपी कोइराला। प्रश्न नम्बर 6, हाल विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर कुन हो? यसको सही उत्तर रहेको छ टोकियो। प्रश्न नम्बर 7, नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? यसको सही उत्तर रहेको छ हेटौडा औद्योगिक क्षेत्र। प्रश्न नम्बर 8, संसारमा सबैभन्दा बढी बालुवा बोक्ने नदी कुन हो? यसको सही उत्तर रहेको छ ह्वाङ्गो नदी। प्रश्न नम्बर 9, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? यसको सही उत्तर रहेको छ गण्डकी। प्रश्न नम्बर 10, विश्वमा सबैभन्दा बढी देशसँग सिमाना जोडिएको राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ चीन। प्रश्न नम्बर 11, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ मङ्गोलिया। प्रश्न नम्बर 12, प्रहरी र जेल नभएको देश कुन हो? यसको सही उत्तर रहेको छ आइसल्यान्ड। प्रश्न नम्बर 13, विश्वमा सबैभन्दा बढी सुर्ती उत्पादन गर्ने देश कुन हो? यसको सही उत्तर रहेको छ चीन। प्रश्न नम्बर 14, नेपाल नामक गाउँ विश्वको कुन देशमा रहेको छ? यसको सही उत्तर रहेको छ जापान। प्रश्न नम्बर 15, मध्यरातमा सूर्योदय हुने देश कुन हो? यसको सही उत्तर रहेको छ नर्वे। प्रश्न नम्बर 16, सबैभन्दा ठुलो स्थल जीव कुन हो? यसको सही उत्तर रहेको छ हात्ती। प्रश्न नम्बर 17, सबैभन्दा पुरानो धातु कुनलाई मानिन्छ? यसको सही उत्तर रहेको छ तामा। प्रश्न नम्बर 18, पाँचौं शिखर सम्मेलनमा नेपालका तर्फबाट को सहभागिता भएका थिए? यसको सही उत्तर रहेको छ कृष्ण प्रसाद भट्टराई। प्रश्न नम्बर 19, संसारमा सबैभन्दा बढी ट्राफिक लाइट भएको सहर कुन हो? यसको सही उत्तर रहेको छ जेनिभा। प्रश्न नम्बर 20, एसिया महादेशमा भूपरिवेष्टित राष्ट्रको सङ्ख्या कतिवटा रहेका छन्?
यसको सही उत्तर रहेको छ 12वटा। धन्यवाद। आजको भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। म हजुरहरू सामु यस्तै ज्ञानमूलक भिडियो लिएर पुनः उपस्थित हुनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।